साथीहरू, परमेश्वरबाट फर्किनेहरूको लागि एउटा गम्भीर चेतावनी दिएको छ। केही मानिसहरू भन्छन्, म धनी बन्नमा केन्द्रित छु वा गलत काम गर्न म ठिक छु। हेरौँ परमेश्वरले यशायाह 65मा के भन्नुहुन्छ, 11 पदमा, तर तिमीहरू जसले परमेश्वरलाई त्याग्छौ र मेरो पवित्र पर्वतलाई बिर्सन्छौ, जसले भाग्यदेवको निम्ति टेबल तयार गर्छौ र भावी देवीको निम्ति मिसाएको दाखमद्यले बाटाहरू भर्छौ, उहाँले तिनीहरूलाई तरबारको निम्ति तय गर्नुहुनेछ। मेरो प्रिय साथीहरू, परमेश्वरबाट अब नफर्किनुहोस्। मानिसले बनाएका ती विचारहरूलाई बिर्सिनुहोस्। तपाईँसँग बाइबल छ, त्यसलाई पढ्नुहोस् र परमेश्वर तपाईँको हृदयमा बोल्नुहुनेछ। मानिसहरूले आविष्कार गरेका यी अनौठा दर्शनहरूलाई पछ्याउन छोड्नुहोस्। तिनीहरूले गलत बानी बेहोरा सिकाउँछन्, तिनीहरूले हार्न सिकाउँछन्। येशूसँग बस्नुहोस् र तपाईँ विजय व्यक्ति हुनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्।
डाक्टर सुआरेस, मेरो आत्मिक जीवनको बारेमा मसँग एउटा गवाई छ। केही दिन अगाडि तपाईँले औषधि लिनेहरूको लागि प्रार्थना गर्नुभएको थियो। हामीलाई विश्वासका साथ टेलिभिजनको अगाडि उभिन कुनै पनि प्रकारको औषधि तोकिएको थियो र त्यो दिनपछि मलाई मेरो औषधि कुनै चाहिएन, किनभने येशूले मलाई
कति सुन्दर कुरा। तपाईँको नाम के हो?
र मैले कुनै पनि रोगको अनुभव गरेको छैन। म केमङ्काउ कम्पनीको लागि काम गर्छु र जब म लडेँ, प्यासेन्जरहरूले मलाई उठाउन सहायता गरे, तर कुनै पनि रोगको अनुभव गरेको छुइनँ।
कहिले छ? गाडी चालक एउटा रोगको साथ साथीहरू, तपाईँले विचार गर्नुहुन्छ यदि कोही चलाइरहेको बेलामा केही कुराले समस्या भयो भने, तर अहिले तपाईँ निको हुनुभएको छ। तपाईँको नाम के हो?
म निको भएको छु।
तपाईँको नाम के हो?
ज्याजी कार्लसोमा।
जी, कहिलेदेखि यो भोग्दै हुनुहुन्छ? तपाईँ कति वर्ष हुनुभयो?
म 53 वर्षको भएँ।
र यो भोग्नुभएको कति भयो?
लगभग 52 वर्ष भयो, तर म अहिले निको भएँ।
बच्चैदेखि नै योबाट गुज्रिरहनु भएको थियो।
हो। हो।
प्रभुलाई महिमा होस्। कति सुन्दर। आउनुहोस् प्रार्थना गरौँ। पिता, म सबैको लागि प्रार्थना गर्छु, सबै तपाईँको जनको लागि, के तिनीहरू लगनशील हुन सक्छन् प्रभु। तिनीहरू सबैजना प्रभु समृद्ध हुन्, पवित्र हुन् र तपाईँलाई आदर गरून् प्रभु। र म दुष्टलाई भन्दछु, तेरो हात अब तिनीहरूबाट हटाइहाल। येशू ख्रीष्टको नाउँमा तिनीहरूलाई अब नछोई। प्रभुले तपाईँलाई आशिष दिउन्।